अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग खास संवाद गर्ने गर्छौं। पछिल्लो समय नेपाली सेयर बजारको विभिन्न विषयलाई लिएर तपाईँ दर्शकले पठाउनु भएका प्रश्न पनि आजको अङ्कमा हामी उहाँसँग राख्छौं, जुन हामी सदा झैं राख्दै आएका छौं। आज विशेष गरी जुन बाफियाको कुराले नेपालको सेयर बजार तातेको छ भनौँ वा राम्रो हुनुपर्ने भन्ने अपेक्षा राखिएको बजारमा कतै न कतै बाफियाका विषयले तर्साइएको हो कि भन्ने खालका कुराहरू छन्। यो विषयमा आजको अङ्कमा हामी खास संवाद गर्नेछौँ। सँगै हाइड्रो व्यवसायीहरूले जुन खालको विरोध गरेका छन् यो टेक एन्ड पीको विषयलाई लिएर, जसरी बजेटमा यी खालका कुराहरू आएपछि चौतर्फी रूपमा यसको आलोचना पनि भइरहेको छ, चर्चा पनि भइरहेको छ, कतिपय ठाउँमा यसको बचाउ भइरहेको छ, कतिपय ठाउँमा यो गलत भन्ने भेलागत रूपमै निर्णय पनि भइरहेका छन्। यो विषयमा पनि आज हामी खास संवाद गर्ने प्रयासमा छौँ। सँगै अबको बजार यात्राका विषयमा त हामी कुराकानी गर्ने नै छौँ, सँगै तपाईँ दर्शकले पठाउनुभएका विभिन्न प्रश्नहरू पनि हामीसँग रहनेछन् नै। आउनुहोस्, मनिष अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
मैले सुरुवातमै भने यो अहिले बजार चाहिँ माथि जाने जाने भन्ने कुरा लगभग नेगेटिभ न्युजहरू सकिसकेको अवस्था थियो, सम्भावित ब्याड न्युजहरू पनि बजारमा लगभग छैन भन्ने छर्लङ्ग भएको थियो। फेरि पनि बजार चाहिँ यो बाफियाको विषयले तताइरहेको छ। एकदम सिम्पल भाषामा र आम दर्शक वा आम लगानीकर्ता जसले थोरै मात्र पनि सेयर बजारमा लगानी गर्नुभएको छ उहाँहरूले बुझ्ने भाषामा भनिदिनुहोस्, यो बाफियाको लफडा के हो अहिलेको यो?
ओके, यो बाफियाको लफडा अथवा बाफियाको इस्यु हिजो आज निक्लेको कुरा होइन। यो रिसेन्ट टाइम्समा हेर्ने हो भने 2080मा वर्षमान पुन अर्थमन्त्री हुँदै गर्दा यो कुरा चाहिँ संसदमा आएको कुरा हो। अब यसलाई संशोधन गरेर यो नियमलाई अगाडि सारौँ भन्ने कुरा आएको हो। अब यसमा म के देख्छु भन्दा लगानीकर्ता आज बाफिया भनेर किन डराइरहेछ भन्दा यो कुरा नयाँ होइन, पुरानै कुरा हो। पुरानो कुरा अब कार्यान्वयन गर्ने कि भन्ने हिसाबमा चाहिँ प्रतिनिधि सभामा छलफल हुन्छ भन्ने हिसाबले एउटा ड्राफ्ट बनिसकेको अवस्था हो। यो कुरालाई चाहिँ गभर्नरले कसरी मञ्चमा प्रस्तुत गर्नुभयो भन्ने हिसाबमा चाहिँ लगानीकर्ताहरू बढी डराएको अवस्था छ। किनभने नयाँ गभर्नर आउनु भएको छ, उहाँले नयाँ कामहरू गर्दै गर्दा यो कुरालाई मध्यनजर गरेर अलिकति बढी क्रेडिट फ्लोमा उहाँले रोक्नुहुन्छ कि भन्ने एउटा डर ठुला लगानीकर्ताहरूलाई डर चाहिँ भएको हो। यसमा मैले अब सामान्य लगानीकर्ताहरूले बुझ्ने एउटा भाषामा के भन्न चाहन्छु भन्दा यो बाफियाले के गर्थ्यो पहिला भन्दा एउटा नियम के थियो भन्दा तपाईँको सम्बन्ध व्यक्तिहरूले सबभन्दा कुनै एउटा ब्याङ्कसँग रिलेटेड पार्टीले त्यो ब्याङ्कसँग चाहिँ लोन लिन नपाउने भन्ने नियम थियो। त्यो नियममा लुफोल निकालेर त्यस्ता व्यक्तिहरूले अर्को ब्याङ्कबाट क्रस लोन गर्ने चलन, एउटा कुनै ब्याङ्कसँग एउटा कुनै लगानीकर्ता अथवा एउटा कुनै व्यक्ति रिलेटेड पार्टी भयो भने उसले अर्को ब्याङ्कबाट लोन लिने र अर्को ब्याङ्कको रिलेटेड पार्टीले त्यो ब्याङ्कबाट लोन लिने, दुईटाको समझदारीमा।
वा भनौँ एक हिसाबले उदाहरणका लागि तपाईँ एउटा ब्याङ्कको सिओ, म अर्को ब्याङ्कको सिओ भन्दैमा भयौँ भने अब अर्को एकजना हाम्रो यहाँ रहनु भएको साथीलाई चाहिँ लोन लिनु पर्यो, जुन उहाँले मबाट लिने मिल्दैन भने तपाईँकहाँबाट लिने वातावरण बनाइदिने, तपाईँको मान्छेको मैले दिने वातावरण बनाइदिने, यस्तो भइरहेको थियो।
हजुर, हो, त्यसरी चाहिँ चलिरहेको थियो। यो नियमको लुफोलमा बसेर चाहिँ काम भइरहेको थियो। अब अहिले के भयो, अहिले अब प्रस्तावित विधेयकमा चाहिँ अब कुनै पनि ब्याङ्क वित्तीय संस्थाबाट लोन लिन नपाउने भन्ने चाहिँ कुरा चाहिँ एज अ प्रस्ताव ड्राफ्ट चाहिँ आएको छ। त्यो हुँदै गर्दा त्यसले केही वेटेजमा केही लोनलाई चाहिँ अफेक्ट पार्छ नै। अब हामीले यसै हेर्नु पर्यो, जस्तै अब यो यदि यो प्रस्ताव संसदमा दर्ता भएर यसलाई पारित भयो भने के हुन्छ भन्ने लाइनमा हामीले पहिला यसको अलिकति सानो विश्लेषण गरौँ। जस्तै यो अमाउन्ट हेर्ने हो, यो यसरी चलिरहेको लोनको अमाउन्ट कति छ भनेर हेर्दै गर्दा अब गभर्नर साहबकै रेकर्डमा जाने हो भने 1 खर्ब 94 अर्ब भन्ने कुरा छ, मोटामोटी 2 खरब मानौँ, ब्याजहरू पनि हिसाब गरेर 2 खरब होला। 2 खर्ब अमाउन्टको कुराकानी चलिरहेको हो। 2 खर्बको अमाउन्टको कुराकानीले गर्दा यहाँ तपाईँको खर्बौँको मार्केट क्याप भएको सेयर बजार हल्लिरहेको अवस्था छ हो। त्यति डराउन पर्ने, यति यही कुराले गर्दै गर्दा बजारलाई एकदम ठुलो इम्प्याक्ट पार्ने भन्ने चाहिँ म देख्दिनँ। 2 खर्बको मात्रै कुरा हो, किनभने यहाँ तपाईँको 50 खर्बभन्दा माथिको लोन फालिरहेको छ अहिले हाम्रो यो बिएफआइएसको यो संरचनाले भने त्यति डराउनु पनि अवस्था होइन। तर अनि यसमा वे आउट के त यदि इम्प्लिमेन्ट भइहाल्यो भने पनि अब कि त त्यो सम्बन्ध व्यक्तिले सेयर बेच्नु पर्यो कि भने उसले लिएको लोन चुक्ता गर्नु पर्यो। आजको दिनमा त लोन चुक्ता गर्न सक्ने अवस्था त खासै छैन होला जस्तो लाग्छ, जुन हाम्रो इकोनोमिक सिनारियो छ। त्यो भइसकेपछि उसले त तपाईँको आफ्नो सेयर होल्डिङलाई उसले डाइल्युट गर्नुपर्ने होला। अब मैले त के देख्छु भन्दा कुनै पनि व्यक्तिले आफ्नो नाममा सेयर होल्डिङ छ, कुनै पनि ब्याङ्कको ऊ ब्याङ्कर भएको छ भने उसले कसो आफ्नो विश्वास पात्रमा उसले ट्रान्सफर गरिदिएला नि, हो एकाग्र परिवारमा गर्न मिलेन, अथवा ऊ सम्बन्ध कुनै एउटा कम्पनीमा उसले त्यो सेयर किनिदिन्छ। आज यो नियममा हामीले अलिकति सूक्ष्म रूपले के कुरा हेर्नु पर्यो भन्दा सबै नियमहरू लागू भएको इन्डिभिजुअललाई हो, एउटा व्यक्तिलाई हो, कम्पनीलाई नियम लागू भएको छैन। जो व्यक्तिले आज त्यो ब्याङ्कको सेयर 1% भन्दा बढी छ, त्यही भएर ऊ आज ब्याङ्कर भएको छ भने उसले आफूसँग रिलेटेड कुनै एउटा कम्पनीलाई त्यो सेयर किनाइदिन्छ नि। त्यो भएपछि कम्पनीले सेयर होल्डिङ त्यो लिन पायो, त्यो लिँदै गर्दा यो नियम लागू भएन भन्ने सानो यो तपाईँको एकदम अन्धोले पनि थाहा पाउने लुफोल दिइरहेछ भने त त्यो लुफोलमा त काम गरिहाल्छन्। त्यही भएर यो कुराले तपाईँको धेरै एकदम प्यानिक हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
भनेको बुझाइमा गलत बुझाइ भएको हुनाले मार्केट प्यानिक भएको हो वा के हो?
अब यस्तो बुझाइमा गलत भन्दा पनि यस्तो भयो, बुझाउन सक्ने मान्छेले पनि राम्रोसँग बुझाएन कुरा है, उसले राम्रोसँग नबुझ्दै गर्दा उसले कसरी बुझाउँछ र क्लियरली बुझाउनु पनि सकेन। त्यही भएर पहिला बुझ्नु पर्यो, बुझिसकेपछि उसले राम्रोसँग बुझाउने भन्ने कुरा हो। त्यही भएर यो बुझाइमा अलिकति गलत चाहिँ भएको छ र अलिक के छ यसमा इन्टेन्सनको कुरा भयो कि यही कुरालाई लिएर मार्केटमा अलिकति प्यानिक सिर्जना गराउन खोज्ने मान्छेहरूले अलिकति यो मिडिया प्रयोग गरेर अलिकति के न हो अब भूकम्प आउँछ भन्ने लाइनमा चाहिँ यो यसलाई मलजल गराइयो। अनि यसमा अर्को मैले के देख्छु भन्दा गभर्नर साहबले एउटा, मैले तपाईँहरूकै मिडिया एउटा भिडियो आएको थियो, त्यहीबाट हाम्रो गभर्नर साहबको मैले सानो एउटा क्लिप हेरेको थिएँ। त्यो क्लिपमा उहाँले के भन्नुभयो, यस्तो यस्तो छ, 2 अरबको 2 खरबको यस्तो लोन छ, यसलाई हामीले चाहिँ कसरी हुन्छ यसलाई साइजमा ल्याउनुपर्छ अथवा यो राम्रो नराम्रो भन्दा पनि यसलाई चाहिँ ठाउँमा ल्याउनुपर्छ भन्ने टाइपको उहाँले कुरा गर्नुभयो। कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो भने एउटा शब्द प्रयोग गर्नु, भूकम्प। आज तपाईँको यो यसको बारेमा विश्लेषण गर्दै गर्दा आफ्नो हिसाबमा मान्छे प्यानिक हुने नहुने आफ्नो ठाउँमा छ, बुझाइको कुरा हो। कम बुझ्दै गर्दा मान्छे प्यानिक हुन्छ, अलिकति डिटेलमा बुझ्यो भने उसले केही त रहन्छ भन्ने हिसाबमा जान्छ। तर के भयो, गभर्नर साहबले नै भूकम्प भन्ने शब्द प्रयोग गर्दै गर्दा ओहो यो लागू भए त भूकम्प आउने भयो, ठुल्ठुला खेलाडीहरूले
भूकम्प जान सक्छ तर चाहिँ यो हुन्छ भन्ने आशय उहाँको थियो।
आशय भएपछि अब भूकम्प जान्छ, भूकम्प जाँदै गर्दा तपाईँहरू तयार भएर बस्नुहोस् भनेर उहाँले भन्दै गर्दा त ओ भूकम्प जाने भयो, अब त उनीहरूले त आफ्नो लोन डाइल्युट गर्ने भए, लोन डाइल्युट गर्नलाई तपाईँको भएको सेयर बेच्ने भए भने यो लाइनमा जाँदै गर्दा अलिकति बढी माहौल प्यानिक भएको हो। यसमा गभर्नर साहबको अलिकति शब्द चयनले गर्दा पनि थोरै आम लगानीकर्ताहरू प्यानिक भएको अवस्था छ, नत्र बाँकी कुरामा त प्यानिक हुन पनि अवस्था म देख्दिनँ
भनेको समग्रमा भन्दाखेरि चाहिँ यसमा बजारले जुन खालको प्यानिकनेस देखायो, भले अब यो कोइन्सिडेन्स हो वा यही कारणले बजार प्यानिक भयो भन्ने खालको आफ्नो विश्लेषण होला, तर जुन खालको प्यानिकनेस बजारमा देखियो त्यो हुनुपर्ने चिज चाहिँ होइन यो अहिलेको बाफियाको झमेला।
कतै पनि होइन। म अझै के क्लियर पारिदिन्छु भन्दा आज जुन 1% वा त्योभन्दा बढीको सेयर होल्डिङ भएका मान्छेलाई ब्याङ्कर भनेर अनि त्यो नियम लागू गर्ने भन्दै गर्दा आज हरेक ब्याङ्कको तपाईँले ओर्डिनरी सेयर हेर्नुभयो भने कसैको पनि 1% वा त्योभन्दा बढी होल्डिङ छैन, प्रमोटरमा छ। भनेको त भोलि भूकम्प गए पनि प्रमोटर सेयरमा जाने हो, जुन तपाईँको हाम्रो स्टक एक्सचेन्जमा त कारोबार हुँदैन। त्यो प्रमोटर उसले 50 रुपियाँमा बेचोस्, 60मा बेचोस्, 100मा बेचोस्, जतिमा बेचे पनि त्यसले गर्दा हाम्रो सेकेन्डरी मार्केटलाई प्रभाव पार्दैन भने हामी किन डरेका छौँ? अनि तपाईँ त्यो लोन लिनेमा पर्नुहुन्न भने तपाईँ किन डराउनु भएको छ? म त लगानी गर्दा भन्न चाहन्छु, त्यो डराउनु पनि अवस्था केही पनि छैन। अब यो कुराले गर्दै गर्दा के देख्छु भन्दा म अलिकति प्यानिक सिर्जना गरेर लिक्विडिटी बनाएर ठुला लगानीकर्तालाई अझै किन्न थप्न खोज्या हुन् कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मार्केटमा अहिले हामीले हेर्दाखेरि चाहिँ कतै न कतै भोल्युम एकदम ड्राई हुन खोजिरहेको वा चाहिँ भोल्युम एकदम कम आइरहेको, हिजोका दिनमा बजार ठिक ठिकै हुँदाखेरि पनि जुन खालको 10-11 अर्बको भोल्युम थियो त्यो भोल्युम पनि कम भइरहेको, मार्केट पनि फेरि बढ्ला भन्दा भन्दै पनि घटिरहेको, बढ्दाखेरि पनि थोरै अङ्कले मात्र बढिरहेको जस्तो देखिँदाखेरि समग्र बजार नै ड्राई भएको हो कि वा चाहिँ यही बाफियाको कुराले मात्र लगानीकर्ताहरू प्यानिक भएको हो कि यो समग्र मार्केटको कन्डिसन चाहिँ केले ड्राइभ गरिरहेको हो अहिले चाहिँ?
अब यो बाफियालाई धेरै हामी वेट नदिउँ यो विषयमा। म त के भन्न चाहन्छु भन्दा जस्तै हामीले बजार अहिलेको बजारलाई हेऱ्यौँ, जुन अब बजार 3000 पोइन्टबाट गएर अलि झरेर एउटा कन्सोलिडेट फेजमा चलिरहेको छ, भनेको साइड फेजमा चलिरहेको छ, त्यो फेजमा चल्दै गर्दा हामीले हेर्ने हो भने अलिकति बिग मनी छिरेको स्टकहरूले पर्फर्म गरिरहेको अवस्था छ।
हो, तर ओभरअल बजार चाहिँ त्यो लेभलले बढ्न सकेका छैन र अरू त्यो बिग मनी छिरेको बाहेकका स्टकहरू निरन्तर रूपमा घटिरहेछन्। यो भनेको एक दिन अगाडि कुरा होइन, यो 6 महिना अगाडिबाट यही नै चलिरहेछ भने बजार अहिले साइडवेजमा छ। ठुलो मनी छिर्ने स्टकमा मोमेन्टम छ कि हामीले त्यो रिस्क लिएर चाहिँ त्यो ठुलो मनी छिरेको स्टकमा छिर्न सक्नु पर्यो, होइन भने बजारको राम्रो माहौललाई कुर्नु पर्यो। हामीले के देखिरहेको छौँ एज अ नेपाली सेयर बजारको लगानी गर्दा हामीले कुन साइकललाई बुलिस साइकल भन्छौँ त, जुन बेला तपाईँ कुन एउटा सेक्टर बढ्छ केही दिन, त्यसपछि अर्को सेक्टर बढ्छ केही दिन, फेरि अर्को सेक्टर बढ्छ केही दिन, वो sector wise rotation, sector wise मुभमेन्टलाई हामीले बुल भनिरहेको छौँ भने अहिले त्यो भइरहेछ। अहिले के भइरहेछ, स्टक वाइज रोटेसन भइरहेछ भने अब हामी त्यो हिसाबले अगाडि बढ्नु पर्यो। अब हामीले नेप्सेको इन्डेक्स मात्रै हेरेर भएन। अब त्यो अहिलेका लगानीकर्ताहरू अब बजारै बढेन, हरेक राम्रो कुरा आउँदै गर्दा पनि बजार बढाइ छैन भन्ने हिसाबमा जाने हो भन्दा पनि बिग मनी कुन स्टकमा लगानी भएको छ त्यो स्टकमा रिस्क लिएर छिर्ने
जस्तो अहिले चाहिँ भनौँ न, यो एउटा हामीले चाहिँ कुन स्टकमा कसरी छिर्ने भन्ने कुरा एक हिसाबले साइडमा लगाएर हेर्ने हो भने चाहिँ अहिले बजारमा नेगेटिभ कुराहरू पनि केही पनि छैन। अगाडि हेर्ने हो भने दूर दूरसम्म पोजिटिभै कुरा होला भन्ने छ। मौद्रिक नीतिमा मोटामोटी गभर्नरले राम्रै कुरा ल्याउँछन् भन्ने छ होइन। धितोपत्र बोर्ड हरेक कुरामा पोजिटिभ छ, नेप्से आफ्नो हिसाबले राम्रो छ। यहाँ भनौँ न यसले चाहिँ मार्ने भयो भन्ने हिसाबले खासै कुरा गर्नुपर्ने अवस्था छैन। यही एउटा माफियाको झमेला थियो, यो बुझाइमा गल्ती हो भन्ने कुरा हामीले गरि नै हाल्यौँ। भनेपछि बजार बढ्नलाई रोकेको चाहिँ केले छ खासमा अहिले?
होइन। यस्तो भयो, रोकिएको भन्दा पनि कस्तो भन्दाखेरि तपाईँको अब हरेक तब्का हुन्छ। जस्तै बजारमा होल्ड गरेर बसेका लगानी गर्दा पनि हुन्छन्, बेचेर बसेका लगानी गर्दा पनि हुन्छन्। हो, बेचेर बसेकाले के भन्छन्, बजारमा बढ्ने के माहौल छ र घट्छ भन्ने लाइनमा हुन्छ। उहाँहरूले त्यही कुराहरूलाई मलजल गरेर कसरी बजार घटाउन सकिन्छ भन्ने लाइनमा जानुहुन्छ भने होल्ड गरेकाले बजार बढ्छ नै भन्ने लाइनमा जान्छन् है। अब मैले अलिकति मेरो हिसाबले कुरा गर्दै गर्दा म के देख्छु भन्दा जस्तै यो माफियावाला कुरा जुन अहिले संशोधनको कुराहरू चलिरहेछ, त्यो संशोधनको कुरा कसले लिएर आयो? वर्तमान पुन मन्त्री हुँदै गर्दा ल्याएको कुरा भयो, भनेको समाजवादी विचारधारा बोकेको मान्छेले लिएर आएको कुरा हो यो। र अहिले के भयो, अहिले जे अब गभर्नर साहब एउटा इन्डिपेन्डेन्ट मान्छे त हुनुभयो, तर हेर्दै गर्दा क्यापिटलिस्ट विचारधारा बोकेको पार्टीको तर्फबाट उहाँ आउनुभएको देखिन्छ। त्यो हुँदै गर्दा अनि मैले के देखेँ भने सोसियलिस्ट विचारधारा बोकेको मान्छे लिएर आएको संशोधन अथवा यो विधेयकलाई क्यापिटलिस्ट विचारधाराको ब्याकिङ भएको मान्छेले कसरी अगाडि बढाइरहेछ हो। अनि बढाउँदै गर्दा पनि उहाँले बोलेका शब्दहरूले सोसियलिस्ट इम्प्याक्टहरू लिइरहेको छ हो। अनि अर्को कुरा के भन्न चाहन्छु, जब कि तपाईँको ब्याङ्किङ प्रणालीमै लोनको लागि एसेट खोज्छन्, कोलाटरल खोज्छन् भने त जो मान्छेसँग पैसा छ उसले नै पैसा पाउने हो। आज मसँग ब्रिलियन्ट आइडिया छ भने कुनै पनि ब्याङ्कले मलाई लोन त दिँदैन, मसँग केही न केही जग्गा हुनु पर्यो, केही न केही असेट हुनु पर्यो नि त कोलाटरलको रूपमा। त्यो छैन भने त अहिले जुन भएको छ सिनारियो त्यही सिनारियो अगाडि बढ्ने हो। त्यसलाई अब कसरी निरुत्साहित गर्ने भन्ने त छुट्टै पाटो कुरा भयो। त्यही भएर यो कुरा देखेर पनि अलिकति ठुला लगानीकर्ताहरू थोरै सशङ्कित भएको हो कि जस्तो मलाई लाग्छ। किनभने अलिकति अगाडि उहाँले रिस्क वेटेज सेयर बजार सेयरमा जाने लोनको रिस्क वेटेज घटाउँदै गर्दा अलिकति उदारवादी गभर्नर आउनुभयो भन्ने एउटा मानस पटलमा एउटा विचार बनाएको थियो लगानीकर्ताले भने यो जुन इस्यु आयो, यो इस्यु आउँदै गर्दा चाहिँ होइन गभर्नर साहबले अलिकति फेरि क्रेडिट फ्लोमा केही रोकथाम गर्ने हो कि नयाँ मोनिटरी पोलिसीबाट भन्ने चाहिँ अलिकति थोरै सङ्कोच आयो कि त्यसले गर्दा बजार राम्रोसँग बढ्न सकिने कि जस्तो लाग्छ मलाई।
जस्तो यो प्रसङ्ग अहिले अब छोडेर हामी यो हाइड्रोको एउटा बहुत चर्चित विषयतर्फ लागौँ होइन। अहिले चाहिँ यो यसै पनि हाइड्रोवालाहरूले चाहिँ हाम्रो आइपिओ आएन भनेर कराइरहेका थिए, घरि के भनेर कराइरहेका थिए। यो नेटवर्कको विषयलाई लिएर चाहिँ एक खालको टसल नियामक निकाय, सार्वजनिक लेखा समिति, हाइड्रो व्यवसाय बीच एउटा चलिरहेको थियो। फेरि अहिले अर्को एउटा नयाँ सृजना भयो यो टेक एन्ड पेको विषयलाई लिएर। अनि अहिले चाहिँ हाइड्रो व्यवसायहरू यही विषयलाई लिएर आन्दोलनमा जानुपर्छ भनेर भनिरहनु भएको छ। सरकार होइन, यो त बजेटमा आएको व्यवस्था हो, हामी कार्यान्वयन गर्छौँ भन्नेतर्फ लागिरहनु भएको छ। यो खास लफडा के हो यो पनि?
अब टेक एन्ड पेलाई यसरी बुझौँ, जस्तै हिजोको दिनमा कुनै एउटा हाइड्रो व्यवसायीले एनइएसँग पिपिए गरिसकेपछि उहाँले आफ्नो हाइड्रो बनाइसकेपछि जति पनि बिजुली उत्पादन गर्नुहुन्छ त्यो हरेक उत्पादन गरेको बिजुलीमा उहाँले रेभेन्यू उहाँको जेनेरेट हुन्थ्यो भने उहाँले पैसा पाउनुहुन्थ्यो एनइएबाट। त्यो सिस्टममा चलिरहेको थियो। आजको दिनमा सबै हाइड्रो पावरहरू भने अब नयाँ नियमले के गरिदियो भन्दा तपाईँले उत्पादन गरेर बिजुली पठाउँदै गर्दा तपाईँले रेभेन्यू बुक गर्न पाउनुहुन्न, जति मलाई चाहिन्छ विद्युत हो, मैले लिएको आधारमा मात्रै म तपाईँलाई पेमेन्ट गर्छु, तपाईँले त्यही अनुसार रेभेन्यू बुक गर्न पाउनुहुन्छ भनिसकेपछि हिजोको दिनमा हाइड्रो पावरबाट उत्पादित इनर्जी तपाईँको वेस्ट भए पनि एनइएले उसलाई पेमेन्ट गर्थ्यो अनि हाइड्रोले चाहिँ हाम्रो यो इनर्जी जेनेरेट भयो भन्ने हिसाबले रेभेन्यू बुक गर्थ्यो। अब के भयो, अब एनइएलाई जति चाहियो उसले त्यति लिने भयो, त्यतिको मात्रै उसले पेमेन्ट गर्ने भयो। त्यो भइसकेपछि भोलिको दिनमा नम्बर अफ हाइड्रो पावरहरू बढ्दै गर्दा अनि देशलाई त्यो लेभलको इलेक्ट्रिसिटी चाहिएन भने त्यो हाइड्रो पावरले विद्युत त जेनेरेट गर्ने भयो, तर उसले पैसा चाहिँ कमाउने भएन। त्यो भइसकेपछि के भयो, अहिले त धेरैभन्दा धेरै हाइड्रो पावरहरू बन्ने क्रममा छन्, पिपिए गरेर बसेको अवस्थामा छन्। अब यही नेप्सेमा लिस्टेड हाइड्रो पावरले पनि नयाँ नयाँ प्रोजेक्टहरू गरिरहेका छन् भने अब ती प्रोजेक्टबाट रेभेन्यू 100% आउँछ भन्ने चाहिँ अब चाहिँ त्यो रहेन। हिजोको दिनमा पिपिए हुने बित्तिकै मान्छेलाई के ढुक्क थियो, अब हामीले कमाइन्छ, बत्ती मात्रै बोल्न पऱ्यो कमाउन सुरु भइहाल्यो भन्ने थियो भने अब त्यो सिनारियो छैन। त्यो भनेको कुनै पनि एउटा इन्डस्ट्रीमा अलिकति अनिश्चयताको माहौल चाहिँ हो। यो हाइड्रो व्यवसायलाई एकदम डरलाग्दो कुरा चाहिँ हो। त्यो भइसकेपछि अलिकति डराउनु पर्ने सिनारियो चाहिँ अब हाइड्रो पावरको व्यवसायमा छ। अनि म तपाईँलाई के भन्छु भन्दा हरेक व्यवसायको एउटा पिरियड हुन्छ, 10 वर्ष होला, 5 वर्ष होला, 20 वर्ष होला। हाइड्रोको पनि एउटा पिरियड थियो, जुन पिरियडमा हाइड्रोका प्रोजेक्टहरू बनाएको थिए, पिपीहरू भएको थियो, अनि विद्युत उत्पादन हुने बित्तिकै एनइएबाट त्यो लेभलको रेभेन्यू जेनेरेट भएको सबै कुरा भइरहेको थियो। अब के भयो, एउटा अप्टिमल पोजिसनमा पनि हाइड्रो पावर पुगेको जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि अब त के भने हामीले देशमा हरेक त्यस्तो काम गर्नु पर्यो जुन काममा विद्युतको खपत हुने काम गर्नु पर्यो, अनि जुन हिसाबले अहिले नयाँ नयाँ बनेका हाइड्रो पावरहरूका इनर्जीहरू पनि खपत हुन्छ, उनीहरूले रेभेन्यू जेनेरेट गर्छ। होइन भने अलिकति अब हाइड्रो पावरको व्यवसायमा थोरै यो कालो बादल मन्डराउने सिनारियो चाहिँ आइसकेको छ।
यसले चाहिँ अहिले लिस्टेड भइरहेका जुन हाइड्रो पावर छन् होइन, तिनको इफिसियन्सीका कुरा होलान् वा तिनको चाहिँ प्रफिटेबिलिटीका कुराहरू होलान्, यसले समग्र बजारलाई चाहिँ कहाँनिर हान्न सक्छ यदि यो भयो भने?
यो भयो भने तपाईँको अहिले लिस्टेड भएका हाइड्रो पावरलाई, लिस्टिङ हुने चरणमा भएका हाइड्रो पावरलाई, अहिले पिपिए गरेर बसेर कन्स्ट्रक्सनको फेजमा पनि नपुगेका हाइड्रो पावरहरूलाई सबैलाई इम्प्याक्ट पार्छ। यदि यो कार्यान्वयनमा गयो भने अब एनइएको हिसाबले अथवा देशमा कति विद्युत चाहिन्छ त हो, त्यो त्यसको अङ्क गणितले गर्दा अब यो हाइड्रो पावरहरूको रेभेन्यू चाहिँ निर्धारण हुनेवाला छ। हिजोको दिनमा जुन हिसाबले पिपिए गर्ने बित्तिकै अब त हामीले कहिले बत्ती बाल्ने, बत्ती बाल्न थालिसकेपछि त रेभेन्यू त एउटा फ्लोमा आइरहेको छ भन्ने जुन सिनारी थियो त्यो सिनारी रहँदैन। अब डिमान्ड एन्ड सप्लाईको खेल अब हाइड्रो पावरमा पनि हुनेवाला छ।
भनेको यो जे कुराहरूको चर्चा भइरहेको छ, यदि यो चाहिँ सरकारले कार्यान्वयन गर्ने हो भने चाहिँ हाइड्रो पावरमा समस्या आउँछ।
एकदम एकदम समस्या हुन्छ।
अब हाइड्रो नै सेयर बजार हो, सेयर बजार भनेकै हाइड्रो हो भन्ने खालका पनि धेरै लगानीकर्ताहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब त्यो मतलब सेक्टरमा सिफ्ट हुने हो कि वा यो डराउनु पर्ने विषय होइन है भन्ने हो कि होइन, हाइड्रोमा माहौल त आइ नै रहन्छ, यो त्यति धेरै सोच्नुपर्ने विषय छैन भन्ने हो कि वा होइन अलिकति चाहिँ यो लगानी नै भएको हिसाबले अलिकति चाहिँ रिस्क कम गर्नुहोस् है भन्ने अवस्था हो कि खास के हो, के गर्ने ती लगानीकर्ताहरू?
अब हाइड्रो पावर भनेको यस्तो सेक्टर हो जहाँ चाहिँ तपाईँको म्याक्सिमम रेभेन्यू कति हुन्छ भन्ने निर्कल गर्न सकिन्छ हो। भनेको उसले जुन एउटा हाइड्रो पावर छ उसको केही न केही क्यापेसिटी हुन्छ, कति मेगावाटको छ, उसले कति विद्युत जेनेरेट गर्न सक्छ हो, उसको म्याक्सिमम विद्युत जेनेरेट गर्न सक्ने एउटा क्यापेसिटी हुन्छ, त्योभन्दा बढी उसले गर्न सक्दैन भने त म्याक्सिमम रेभेन्यू आउने कति भन्ने थाहा हुने भयो हो। अब त्यही अब उसको रेभेन्यूको पार्टमा एउटा लिमिट छ, म्याक्सिमम रेभेन्यूमा लिमिट छ भने अब के हुने भयो त, अब त्यो म्याक्सिमम रेभेन्यू पनि होला नहोला, किनभने जेनेरेट त उसले गर्न सक्ला, म्याक्सिमम क्यापेसिटीमा उसको प्लान्ट रन भएर विद्युत जेनेरेट होला, त त्यो विद्युत एनइएले खपत गर्दैन भने त हिसाबमा चाहिँ हामीले रेभेन्यू राम्रै हिसाब गरेर आउँछ, तर त भोलि पेमेन्टमा त आउँदैन। त्यो भइसकेपछि अलिकति सोच्न पर्ने अवस्था चाहिँ आएको हो। यो दुवैलाई, यो सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्तालाई पनि, प्राइमरी मार्केटमा लगानी गर्ने लगानीकर्तालाई, दुवै लगानीकर्तालाई अलिकति सोचेर अलिकति बढी इनडेप्थ नलेज राखेर चाहिँ लगानी गर्न पर्ने बेला चाहिँ आएको।
अब हामी बजारमा फर्क्यौँ होइन। अहिले चाहिँ जब जब चाहिँ भनौँ न नेगेटिभ कुराहरू आउँछन्, नेगेटिभ इभेन्टहरू हुन्छन् वा न्युजहरू नेगेटिभ हुन्छन्, त्यो बेलामा चाहिँ लगानीकर्तालाई अब यो सकियोस् अनि चाहिँ something beautiful is coming in market भने जस्तो लाग्थ्यो। अहिले चाहिँ नेगेटिभ केही पनि छैन, पोजिटिभै पोजिटिभ छ, तर पनि बजारमा माहौल देखिँदैन, बजारमा चाहिँ एकदम भोल्युम छैन, बजार बढिरहेको छैन।
यस्तो बेलामा के गर्ने? हामी भुइँमा छौँ कि वा भुइँमा छौँ भनौँ भने हामी बुलमा छौँ भनिरहेको छौँ, बुलमा छौँ भनौँ भने बजार एकदम कम्प्लिटली साइडवेजमा गइरहेको जस्तो देखिएको छ। यो बेलामा चाहिँ लगानीकर्ताले जति पैसा हाल्यो फेरि भोलि घट्ने, जति पैसा हाल्यो फेरि भोलि घट्ने जस्तो पनि भइरहेछ। यस्तो अवस्थामा चाहिँ खास यो अवस्था कस्तो हो त्यो पनि बताइदिनुहोस् अनि के गर्ने लगानीकर्ताले त्यो पनि बताइदिनुहोस्।
अब अवस्था चाहिँ हामीले कसरी बुझ्नु पर्यो भन्दा अहिलेको अवस्था भनेको बुल बजारभित्रको कन्सोलिडेसन फेजमा बजार चलिरहेको, साइडवेज फेजमा, बुलभित्रको साइडवेजमा चलिरहेको हो। किनभने हामीले बुलको पनि डेफिनेसन हुन्छ, बियरको पनि डेफिनेसन हुन्छ। स्ट्यान्डर्ड डेफिनेसनमा बसेर हेर्दै गर्दा बुल चलिरहेछ, तर बुलभित्रको साइडवेजमा हामी छौँ, त्यो हामीले बुझ्न सक्यौँ। अब बुझ्दै गर्दा हामीले बजारले हेर्दै गर्दा बजारमा तपाईँको आजको दिनमा पनि 7 अरब 8 अरब कारोबार हुँदै गर्दा 50-60% एउटा मानौँ 5-6 वटा स्टकमा त्यो कारोबार सेन्ट्रलाइज भएको छ। भनेको आज 5 अरब बजारमा कारोबार हुँदै गर्दा तपाईँको 5वटा स्टकले 2.5 अरबभन्दा बढीको कारोबार उसले लिइरहेको छ भन्ने त आज बजार सेक्टर वाइज चलेको छैन, आज बजार स्टक वाइज चलिरहेछ नि त। भनेको हामीले पनि त्यो स्टक, त्यस्तो खालको स्टकलाई आइडेन्टिफाई गरेर चाहिँ लगानी गर्न सक्नु पर्यो। ओभरअल इन्डेक्स हेरेर अनि एकदम फन्डामेन्टली साउन्ड कम्पनी मात्रै भनेर पनि भएन, किन रिटर्न पनि त जरुरी छ नि। आज त्यही फन्डामेन्टली साउन्ड कम्पनीले डिभिडेन्ड दिन नसक्ने अवस्था छ भने त उसलाई मात्रै होल्ड गरेर राखेर त भएन। त्यही भएर हामीले क्यापिटल गेनलाई पनि हेर्नु पऱ्यो, किनकि बजारको सुन्दर पक्ष भनेको क्यापिटल गेन हो त। त्यो हिसाबले हामीले हेर्दै गर्दा चाहिँ अब जहाँ माहौल छ, जहाँ बढी भोल्युम छ, त्यहीँ अलिकति रिस्कलाई मिटिगेट गरेर चाहिँ छिर्न पर्यो एउटा कुरा। अर्को कुरा के गर्नु पर्यो भन्दा जस्तै अहिले तपाईँहरूले सेकेन्डरी मार्केटलाई अलिकति बढी डिटेलमा हेर्नुभयो भने कस्ता स्टक चलेको छन् भन्दा जुन स्टकको अर्को कुनै स्टकमा यति किता सेयर छ, त्यो सेयर उसले बेच्दैछ, त्यो भएर उसको प्राइस बढिरहेछ हो। अब यस्तोमा के गर्नुपर्छ? म पनि लगानी गर्दा त्यो एउटा भन्न चाहिँ धेरैले यो यस्तो कुराहरू सोध्नु भएको छ। त्यो भनेको के हो त? वान टाइम हो। कुनै पनि स्टकमा कुनै एउटा वान टाइम इभेन्ट हुँदैछ भने त्यो वान टाइम इभेन्ट हुने बेलामा अथवा हुँदै गर्दा अथवा भइसकेपछि हामी त्यहाँबाट निक्लिनुपर्छ हो। किनभने त्यो त कुनै अपरेटिङ प्रफिट होइन, हरेक साल होस् अथवा हरेक क्वार्टर होस्, रिकरिङ त होइन त्यो। त्यो भइसकेपछि वान टाइम इभेन्ट कुनै कम्पनीमा हुँदैछ भने त्यो वान टाइम इभेन्ट अक्कर भइसकेपछि अथवा अक्कर हुँदा अगाडि निक्लिनु पर्यो अथवा भइसकेपछि निक्लिनुपर्छ। भइसकेपछि त्यसमा छिरेर ओहो एकदम राम्रो हुन्छ, कम्पनी त धेरै राम्रो रहेछ भन्ने लाइनमा जानुभयो भने खेलाडीले आफ्नो स्टक निकालेर तपाईँलाई दिएर हिँडिसकेका हुन्छ हो। मैले एउटा मेरो आफ्नै इक्जाम्पल दिन चाहन्छु। 3-4 वर्ष अगाडि कुरा हो, मैले एउटा कुनै एउटा कम्पनीले यति पर्सेन्ट लाभांश दिन लाग्छ भन्ने न्युजमा मैले एउटा त्यसको स्टक किनेँ, त्यो मैले लाभांश पनि खाएँ, तर त्यो रेटमा त्यो कम्पनी अहिलेसम्म पनि पुगेन, कहिले पनि पुग्दैन। किनभने त्यसले कसरी त्यो लाभांश लिएर आएको थियो, त्यसले वान टाइम काम गरेर त्यो लाभांश लिएर आएको थियो। उसको त्यो लाभांश अपरेटिङ प्रफिटबाट आएको थिएन कि त्यो क्यापिटल नेचरको प्रफिटबाट आएको थियो, क्यापिटल गेनबाट आएको थियो भने हो। त्यस्तो खालको सिनारियो छ भने त्यस्तो खालको सिनारियोलाई बुझेर हामीले त्यस्तो सिनारियोबाट टाइमली एक्जिट चाहिँ गर्नुपर्छ। किन अहिले तपाईँले अहिले स्टक चलिरहेको स्टक हेर्नुहुन्छ भने सबै स्टकमा यो स्टकले यो स्टकको यति सेयर होल्ड गरेको छ, अब यो सेयर बेच्दैछ, बेचेपछि यति प्रफिट कमाउँछ, इपिएस यति आउँछ, लाभांश यति दिन्छ। सबै अहिले चलेका स्टकमा कहानी चलिरहेको यही नै हो। हो, लगानीकर्ताले यस्तो स्टकमा लगानी गर्न हुन्न मैले भन्दिनँ, तर लगानी गर्दै गर्दा यो वान टाइम चिज हो, यो सधैँ हुँदैन, सधैँ यसले यतिको लाभ दिन सक्दैन, त्यही भएर यसलाई म यहाँबाट चाँडै निस्किनुपर्छ भन्ने हिसाबले एउटा माइन्ड मेकअप चाहिँ गर्नुपर्छ।
जस्तो यहाँनिर लगानीकर्ताको अर्को प्रश्न के पनि छ भने, जस्तो भनौँ न हिजोका दिनमा हामीले चाहिँ अब साइडवेज साइडवेज भनेर भनिरहेको छौँ, साइडवेज पनि अब बेरिसतर्फ जाने खालको साइडवेज छैन, यो बुलतर्फ नै जान्छ भन्ने हिसाबले त्यो गुड फेथमा लगानीकर्ताहरूले कतिले इन्भेस्ट गर्नुभयो, कतिले ट्रेड गर्नुभयो होइन। तर त्यो अब यो साइडवेज चाहिँ कति लामो चल्ला भन्ने खालको चाहिँ यकिन पनि भएन, वा चाहिँ हुनसक्छ यो एक वर्ष साइडवेज चलिदियो भने के गर्ने भन्ने खालको कुरा पनि होला होइन। यो साइडवेज चाहिँ कति लामो समय जाला भन्ने अनुमान गर्न सक्ने ठाउँ छ यति बेला चाहिँ?
होइन, म त के भन्छु भन्दा बजारले हरेक दिन बजार नयाँ हुन्छ, हरेक दिन बजारले नयाँ कुरा सिकाएर जान्छ र हामीले अब यो बजारको साइडवेजको ड्युरेसन कति हुन्छ भनेर अब भविष्यवाणी गर्न सकिँदैन। नसक्ने कुरामा हामीले त्यो धेरै टाउको दुखाउनु पनि जरुरी पनि देख्दिनँ म। अब बजारले जे देखाउँछ हामी त्यो अनुसारले अगाडि बढ्ने हो। अब म के देख्छु भन्दा अब बजार बढ्ने भनेको फन्डामेन्टल कुराहरूले सपोर्ट गरे बजार बढ्ने हो। फन्डामेन्टल कुराहरू सबै कुराहरूले सपोर्ट गरेको छ। अब यस्तो बेला चाहिँ मेरो आफ्नो पास्ट एक्सपिरियन्सले के भन्न चाहन्छु भन्दा फन्डामेन्टल कुराहरू सबै कुराहरूले बजारलाई सपोर्ट गर्दै गर्दा बजार बढ्दैन भने एउटा कुरा बुझ्नुहोस् कि बजार राम्रो बढ्नेवाला छ, त्यो समयको लागि चाहिँ बजारले तपाईँलाई प्यानिक बनाउँछ नै। त्यो हामीले किनभने नेपालको सेकेन्डरी मार्केटबाट तपाईँले सजिलै पैसा कमाउन सक्नुहुन्न, त्यो त्यति चाहिँ हामीले पनि भन्न सक्छौँ, एज अ ब्रोकर पनि भन्न सकिन्छ, एज अ लगानीकर्ता पनि भन्न सकिन्छ। त्यो भइसकेपछि सजिलो नभएको चिजमा त केही न केही त उसले प्यानिक बनाउँछ नै, त्यसको लागि त हामी तयार हुनु पर्यो।
त्यही भएर म लगानीकर्ताले के भन्न चाहन्छु भने बजार एकदम ध्वस्त हुने घट्ने, अब यो 3000 नै एउटा टप थियो भन्ने लाइनमा चाहिँ म छैन, किनभने हरेक फन्डामेन्टलको कुराहरूले गर्दा सबै कुराले उसलाई सपोर्ट नै गरिरहेको छ। आज तपाईँको 7.5%मा हामीले ब्याज पाइरहेछौँ सेयर कर्जाको लागि, होइन, त्यतिमा इन्भेस्ट गर्न पैसा पाइरहेछौँ भने त यो त राम्रो अपर्च्युनिटी हो। लास्ट बुलमा एउटा कुनै ब्याङ्कले 7.75%मा सेयर कर्जा भनेर निकालेको दिनबाट बजार बढाएको छ भने आज 7.5%मा लगानीकर्ताहरूले पैसा पाइरहेछन् सेयर किन्नलाई भने त यो राम्रो अपर्च्युनिटी हो। यो समयमा सेयर किन्दै प्लेज गर्दै सेयर किन्दै प्लेज गरेका मान्छेहरूले अल्टिमेटली 1-1.5 वर्ष 2 वर्ष भराइमा राम्रो कमाउनुहुन्छ, टाइम्समा कमाउनुहुन्छ, यहाँ पर्सेन्ट भन्दिनँ म, टाइम्समा कमाउनुहुन्छ। अब होइन सानो सानो इभेन्टले प्यानिक हुने, सेयर बेच्ने अनि सधैँ वेट एन्ड वाच मात्रै गर्ने लगानीकर्ताले अलिकति कमाउन सक्ने ठाउँ चाहिँ रहँदैन।
जस्तो यो सेयर कर्जाको कुरालाई मैले रोकिहालेँ, यहाँ कस्तो खालको पनि दर्शकले प्रश्न गर्नुभएको छ भने तपाईँहरू सेयर कर्जा बढाएको छ, सेयर कर्जाको माग बढेको छ, सेयर कर्जा लिनेहरू बढ्यो भनिरहनु भएको छ, बजार चाहिँ ड्राई छ भनेपछि त्यो सेयर कर्जा मार्केटमा आइरहेछ त भन्ने खालको कुराहरू पनि गरिरहनु भएको छ। यो चाहिँ के देख्नु भएको छ?
यो अहिलेको 2-3, 3-4 महिनाको दौरानमा, 4-5 महिनाको दौरानमा के भइरहेछ भन्दा मसँग सेयर छ अनि मलाई पैसा चाहिरहेछ, तर कुनै अरू सेक्टरमा अथवा केही मेरो पारिवारिक अथवा पर्सनल खर्चको लागि पैसा आइरहेछ भने अहिले मैले के गरिरहेको छु, त्यही सेयरलाई प्लेज गरेर आएको पैसाले मैले आफ्नो निड्सहरू फुलफिल गरिरहेको छु। अहिले भइरहेको चाहिँ त्यो हो। त्यसले गर्दा एकदम ओहो यो भयो, अब सेयर प्लेजमा गयो तर त्यो पैसा सेयर बजारमा आएन, नआउँदै गर्दा ओहो भूकम्प आउने भयो, त्यस्तो केही पनि होइन। भनेको मसँग सेयर छ, त्यो सेयर मैले धितो राखेर त्यो पैसाले मैले सेयरै किन्नुपर्छ जरुरी छैन नि। त्यो ब्याङ्कले मलाई त्यो सेयर धितो राखेर लोन दिने बेलामा पनि उसले तपाईँले यो पैसा सेयर किन्नुपर्छ भनेर भने आउँदैन भने जब दिने मान्छेले त भन्दैन भने म लिने मान्छे त मेरो आफ्नो के के निड छ म त्यो फुलफिल गर्छु नि। अहिले 3-4 महिनादेखि यही नै सिनारी भएको छ। यो सिनारी हुँदै गर्दा आज 100 रुपियाँ ब्याङ्कबाट कसैले निकालेछ सेयर राखेर भने त्यसमा 50-60 रुपियाँ अन्त गएको छ, हो 30-40 रुपियाँ फेरि सेयर बजारमै आएको छ। हो त्यसले गर्दा ठुलो भोल्युम आएको छैन, त्यो म मान्छु। तर यो यस्तो भयो, यो हुँदै गर्दा एकदम नराम्रो भयो भन्ने चाहिँ होइन,
भनेको मतलब चाहिँ सेयर कर्जा बढ्ने बित्तिकै त्यो फेरि मार्केटमा पैसा आउँछ नै भन्ने पनि होइन।
जरुरी भएन नि। दिने मान्छेले पनि त यो प्रयोजन खुलाएर लियो भने हुन्न, ब्याङ्कले पनि यो पैसा तपाईँले सेयरै किन्नुपर्छ भने हुन्न। तपाईँले आफ्नो विचार हो, तपाईँले आफ्नो हिसाबले तपाईँको निड कहाँ छ त्यहाँ फुलफिल गर्ने हो। यो र नराम्रो कुरा चाहिँ होइन यो।
जस्तो अबको हाम्रो प्रत्येक एपिसोडमा चाहिँ लगानीकर्ताले अन्तिममा सोधिरहनु भएको हुन्छ होइन, जिस्टमा चाहिँ अब के गर्ने त होइन। जस्तो हाम्रो यो कार्यक्रम भनौँ न शुक्रबार प्रसारण भइसकेपछि वा बिहिबार प्रसारण हुँदै गर्दाखेरि चाहिँ अब आइतबार के गर्ने त भन्ने खालको दर्शकहरू धेरै हुनुहुन्छ होइन, वा एकदम सर्ट टर्म सोच्ने, सर्ट टर्म गरिहाल्नुपर्छ भन्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ के गर्ने, अब अहिलेको मार्केटको स्ट्याटस चाहिँ कहाँनिर छ?
अब अहिले मार्केट कसरी चलिरहेछ भन्ने कुरामा जाउँ। अब अहिलेको मार्केट तपाईँलाई अघि अगाडि भनिहालेँ, जुन स्टकमा कहानी छ त्यो स्टकहरू चलिरहेको अवस्था छ, त्यो स्टकमा बिग मनी छिरहेको छ, त्यो स्टक चलिरहेको अवस्था छ। अब हामी एउटा साधारण लगानी गर्दा के सुझबुझ राख्नु पर्यो भन्दा हो त्यस्तो स्टकमा वान टाइम इभेन्ट हुँदैछ, हो त्यो वान टाइम इभेन्ट हुने बेलामा अथवा भयो भनेर साधारण लगानीकर्ताले जानकारी पाउने स्टेजमा चाहिँ हामी निक्ल्न सक्नुपर्छ। त्यो भयो भने अलिकति अप्टिमल कमाइन्छ, होइन भने त्यही राम्रो स्टक हुँदाहुँदै पनि हामी त्यसमा फस्न सकिन्छ। एउटा कुरा त्यो ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ बजार साइडवेजमा चलिरहेछ भने तपाईँले पनि ट्रेड गर्न सक्नु पर्यो। भनेको ट्रेड नराम्रो इन्भेस्टमेन्ट मात्रै राम्रो अथवा इन्भेस्टमेन्ट नराम्रो ट्रेड राम्रो भन्न खोज्या होइन। बजार बुलिस फेजमा छ, जस्तै बजार आज 2000को पोइन्टमा छ, 3000 पुग्दैछ भने त्यो 1000 पोइन्टको गेन खानलाई त मान्छेले इन्भेस्ट गर्नु पर्यो। जति समय लाग्छ 1000 पोइन्ट बन्नलाई त्यति समय ऊ बस्नु पर्यो त्यो स्टकमा अथवा त्यो मार्केटमा। होइन आज बजारै साइडवेज छ, 3 दिन बढ्ने 2 दिन घट्ने गरिरहेको छ भने त्यो बजारको त फाइदा लिनु पर्यो। मैले कसैलाई ट्रेड गर्नुहोस् अथवा इन्भेस्टमेन्ट गर्नुहोस् भन्दिनँ। बजार साइडवेज भने के हो त? हप्तामा 5 दिन हुन्छ भने 3 दिन बढ्ने 2 दिन घट्ने अथवा 3 दिन घट्ने 2 दिन बढ्ने हो नि। अनि हामीले साइडवेज बजारमा ट्रेड गरेर बजारको मजा लिन सक्नु पर्यो, अनि बुलिस बजारमा होल्ड गरेर बजारको मजा लिन सक्नु पर्यो नि। साइडवेज बजारमा चाहिँ होल्ड गरेर बस्ने होइन, अनि बुलिस बजारमा 2 रुपियाँ बढ्ने बित्तिकै बेच्ने, त्यस्तो लगानी गर्दा त कहिले कमाउने हो र? सम्भावना छैन नि कमाउने।
भनेको साइडवेजमा गर्ने चाहिँ ठ्याक्कै चाहिँ के हो?
म त के भन्छु, साइडवेज बजारमा म त के देख्छु भन्दा तपाईँ एउटा अथवा दुईवटा स्टक हेर्नुहोस्, धेरै धेरै स्टकमा तपाईँले लगानी गर्नु जरुरी पनि छैन। साइडवेज बजार छ, एउटा अथवा दुईवटा स्टक जहाँ अलिकति खेलाडी अथवा मार्केटको बिग मनी छिरहेको छ भने त्यो स्टकमा तपाईँले राम्रो ट्रेड सेटअप बनाउनुहोस्, राम्रो ट्रेड गर्नुहोस्। किनभने साइडवेज बजार हो, त्यो स्टक हरेक दिन बढेर सर्किट त हान्दैन, केही दिन बढ्ला, फेरि केही दिन घट्ला, किन बजारै साइडवेज छ। त्यो भइसकेपछि हामी बजारको हिसाबले अगाडि बढ्नु पर्यो। मैले भनेको जिस्ट कुरा के त भन्दा जुन स्टकमा बिग मनी छिरेको छ तपाईँ पनि त्यहाँ प्रवेश गर्नुहोस् र तपाईँ प्रवेश गर्दै गर्दा बजारको नेचर हेरेर प्रवेश गर्नुहोस्। बजार साइडवेज छ भने तपाईँ पनि किन्ने बेच्ने गर्नुहोस्, बजार बुलिस मोमेन्टमा छ भने तपाईँले बेचेर होल्ड गर्नुहोस्। कुरा क्लियर छ,
यति गर्दाखेरि चाहिँ एउटा इन्भेस्टर वा ट्रेडर सफल हुन्छ।
सफल हुन्छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हामी अर्को साता भेट्नेछौँ।
धन्यवाद सुरजजी।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए पठाउनुहोला। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।